पनि देखाउँछु है। भविष्यको हो नि त, अहिले नभए पनि होइन। ल साथीहरू, खामलीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRT भ्लग्समा है हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम एकदम सन्चै नै छु। अहिले चाहिँ म यहाँनिर तुलसीपुर दाङमा है आएर बसेको छु। अनि म अस्ति जुन चाहिँ जग्गामा बसेको थिएँ नि, सहुलियत जुस बारको सरको होटलै भनौँ, त्यहाँनिर बसेको छु। अनि आज चाहिँ म बिहानखेरि यति छिटो किन उठ्यो भन्नुहुन्छ, आज त बिहानखेरि मलाई त पर जुम्बा क्लासमा चाहिँ बोलाउनु भएको थियो, त्यहाँनिर गएँ होइन। त्यहाँ गएर त मैले सामानहरू यसो अलिकति होइन त्यहाँको प्रोग्रामहरू हेरेँ। त्यहाँको त भिडियो त बनाइनँ, किन भन्दाखेरि त म्युजिक बजिराखेको हुन्छ, कपिराइट लाग्छ, कपिराइट लाग्यो होइन। फेरि अस्तिको जस्तो फेरि तिन तिनवटा भिडियोमा कपिराइट लागेको छ, फेरि पनि लागिन्छ भनेको भन्ने हुन्छ। त्यही कारणले गर्दा मैले त्यहाँको त भिडियोहरू लिइनँ। अनि मलाई त यहाँनिर दिनुभएको छ एउटा रुद्राक्षको माला, अनि त्यहाँबाट दिनुभएको छ ए जय बजरङ्गबली, यो यहाँ पनि दिनुभएको छ। अनि अब चाहिँ फेरि पनि बस्नु भन्नुहुँदै थियो सरले, अब के हुन्छ है भरेतिर हेरौँ। अनि भरेतिर त हाम्रो यता सरले पनि बोलाउनु भएको छ नि त मलाई, त्यहाँनिर पनि जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म अहिले यहाँ बसिरहेको छु, सलेट जुस बारमै छ है, यहाँनिर बसिरहेको छु अहिले। अन्त अब एकछिन बस्छु, त्यहाँबाट कहीँ कता जान्छु हेरौँ भरेतिर भिडियो है कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, हेर्दै जाउँला, घुम्दै जाउँला, रमाइलो गर्दै जाउँला है त। ल त साथीहरू, एकछिन भएर मिलौँ, पहिला चिया खाइहाल्नु। ल त साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँनिर दाङमा आएर पनि है मोमो बनाउनु सिक्दैछु। अनि यहाँनिर त सुर्माको रोटी यतानिर हुँदैछ सबै रेडी। अनि यतातिर चाहिँ मोमो छ, अनि यतातिर झट्ट लाएर बनाउनु हुँदैछ उहाँले। उहाँले त फटाफट बेल्नु हुँदो रहेछ। हजुरहरूले त कम त छिटो बनाउनु हुँदैन रहेछ, म त ढिलो हुन्छ। ल त सुर्माको त यो खालके मोमो यत्रो चाउमिन हालेको छ। यहाँनिर म पनि किचनमा छु अहिले चाहिँ। कसरी बनाउने उहाँहरूले एक प्रकारमा हाल्नुभयो, 2 किलो जस्तो चाउमिन हाल्नुभएको छ। यता त मेन सेफ है, मेन सेफ। भेज चाउमिन हो कि चिकन हो? भेज। भेज हो। भेज चाउमिन। पर त्यो चाहिँ यो वक त सानो भएन नि त, त्यसको लागि सानो भयो। यो चाहिँ सुर्माको लागि यो। यो ग्रेभी चाहिँ के को लागि?
झोल, यो झोल हो, मोमो।
ए, झोल मोमोको यो। मैले च्याट्ट लाएर यो चाहिँ सौलेस जुस बारको किचन। मस्त मलाई जिन्दगी झन्डुबम नहोला। हिजोको जस्तो आयो भने त झन्डु हुन्छ फेरि, फर्क फेरि। आज त नभेटोस् है। फेरि हिजो त अन्त दिमाग खराब हुन्छ। मजाले गफ चल्दा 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 कहाँबाट आइहाल्यो। यतातिर मोमोहरू बनाउँदैछ है, फुल मोमोको त यता। ल त अहिले त म दाङको पनि यहाँ तल बस स्ट्यान्डमा आएको छु है। बस स्ट्यान्डमा बसिरहेको छु, सरसँग आएको छु। सरको यो जुस पसल पनि उहाँ सरकै हुनुहुँदो रहेछ हाम्रो है। अनि यहाँनिर यता तुलसीपुर है, तुलसीपुरको बस स्ट्यान्ड मस्त है। यहाँनिर आइरहेछ अहिले, एकछिन बसिरहेछ। अब सर आएपछि फेरि सरसँग जान्छु। मलाई त भोक भोक पो लाग्न थालेको छ, मलाई थाहा छ कि त्यो भएको कारणले गर्दा म यहाँनिर आएर अब म चाहिँ निक्लिन्छु। अहिले जुस त पिइहालेँ, अब के खानु त साथीहरू। म त अहिले दाङमा है आउँदा आउँदै यहाँनिर चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई पनि देखाउँछु है। उहाँ चाहिँ पैदल यात्री है, 5 वर्षको लागि निक्लिनु भएको रहेछ। उहाँसँग त भेट भइसकेको छ। अनि भेटहरू भइसकेको त हामी फेरि यहाँ अगाडि जाँदैछौँ। अगाडि गएपछि त अलिकति त्यो के यहाँ मिडियाहरूले अलिकति केही लिने अरे हाम्रो होइन, परिचयहरू के केहरू लिनुहुन्छ होला। त्यहाँबाट फेरि हाम्रो यता हामी सरहरूसँग बातहरू गर्नुपर्ने हुन्छ है अलिअलि। अनि उहाँसँग चाहिँ अब उहाँ सर चाहिँ यहाँ बाइकमा जानुहुँदैछ, हामी चाहिँ म र उहाँ चाहिँ पैदलै जाँदैछौँ। अनि गइसकेर त्यहाँ गएर भेट्नुपर्ने हुन्छ, त्यति नै हो। अनि मेन चाहिँ त्यही हो, आज तुलसीपुरमा बसेको हुन्छ मेरो चाहिँ। अनि भोलि बिहानखेरि चाहिँ लागै हुन्छ। अनि सोचेको त छु साइकल बनाऊँ भनेर, टाइम पाउने हो कि नपाउने हो त्यो त अब मलाई थाहा छैन, तर पनि अब बनाउने त कोसिस गर्छु। बनायो भएन भएन भनेदेखिको तल लुम्बिनीहरूतिर त बनाउने त छु। अनि यहाँबाट त यस इन्टरभ्यू लिँदैछ, भिडियो बनाउँदैछ त्यहाँनिर चाहिँ। अनि मलाई पनि ढिलो भइसकेको हुन्छ, अलिकति छिटो छिटो लाग्नुपर्ने हुन्छ। अब हामी चाहिँ लागौँ तेर्से तेर्सो। यहाँनिर हामी तुलसीपुरमा आइसकेको त यहाँनिर हामीलाई स्वागतहरू गर्नुहुँदैछ होइन। त्यो स्वागतहरू चाहिँ यहाँभित्र गर्ने रहेछ। अनि त्यो भएको कारणले गर्दा हामी चाहिँ यहाँनिर भित्र आइराखेको छौँ। यता सरहरू छ, सर चाहिँ यस्तै 5 वर्षे पैदल यात्री हुनुहुन्छ है उहाँको चाहिँ। अनि टिकटकहरू चाहिँ यहाँनिर छ। अनि अलिकति यता देखाइदिनुहोस् त। अनि उहाँको चाहिँ मदन केसी यहाँनिर रहेछ यस्तो। अनि यहाँ छ है, यस्तो छ। अनि हजुरहरू हेर्नु सक्नुहुन्छ। ल त हामी त अब भित्र जाउँ। ल नमस्ते सबैजनालाई। हुन्छ हजुर, हुन्छ सर, हजुर।
होइन, उभ्यो उभ्यो। उहाँ चाहिँ हाम्रो दार्जिलिङदेखि निरज नेम्चा 3 महिना भयो, हाल अहिले तुलसीपुर आइपुग्नु भएको छ। अहिले साइकल यात्री हुनुहुन्छ उहाँ। यो यात्रा चाहिँ उहाँले विश्वव्यापी रूपमा लिएर हिँड्नुभएको अभियान छ। र सँगै हामीसँग बुद्ध जयन्तीको दिनदेखि सल्यान जिल्ला दार्मा गाउँपालिकामा हुर्किनु भएको र अहिले हाल चाहिँ तुलसीपुरमा बस्दै आउनुभएका मदन कृष्ण महानजी अहिले करिब करिब बुद्ध जयन्तीको दिनदेखि 3वटा जिल्ला सँगै अहिले दाङ
ल त यहाँनिर हामीलाई
किन ल्याएन त रामेश?
हस्, हस्।
ल कसम सर आउनुहोस्। ल म्याडमले टिका लगाइदिनु।
यो
त्यहाँ खाता पर्दैन, टिका लगाइदिएको बनाइदिन्छु, मैले बनाइदिन्छु।
हजुर,
खाजा पर्दैन, खाजा लगाइसक्नु भएको छ।
टिका ल, टिका लगाइदिनु ल। जसो म्याडम सर यता बस्नुहोस् न, म्याडमले चाहिँ हजुरहरूको राख्ने रे।
ए हुन्छ, हजुर, यहाँनिर पनि हामीलाई ए हुन्छ, धन्यवाद।
पख है पख ल।
यहाँ सरलाई पनि स्वागत गर्नुभएको छ है।
धन्यवाद हजुरलाई।
अनि
हजुर
हो, पुरै नेपाल यात्रा गर्ने कुरा छ।
ल यता उता जानुहोस् त, उता जानुहोस् त।
नेपालका।
यो चाहिँ चिकन सुर्माको लागि है, भोलिको लागि रेडी भइरहेछ। अनि यो चाहिँ के हो, मसला रहेछ। यो चाहिँ उसको लागि, बर्गरको लागि चट्टै ल्याएर है। अनि हाम्रो सेफ हुनुहुन्छ, सेफ यता होइन, हो कि होइन भन्नु त, भविष्यको हो नि त, अहिले नभए पनि होइन, हो कि होइन सेफ भन्नु त। भविष्यको सेफ हुनुहुन्छ यता चाहिँ। के बनाउनु हुँदैछ अहिले सेफ भनिदिनुहोस् न, के हो? अच्छा, ए सुरमाको लागि हो? ठिक छ, ठिक छ सर, एकदम बढिया, एकदम राम्रो है, एकदम मस्त। बाफ रे बाफ। Good good. टोपी पनि लगाइदिनु पर्ने हो। के साह्रो माया हो बिचरालाई त है।
सबैको प्यारो विशाल दाइ।
ए अच्छा, वेल यसलाई पकाउनु पर्यो। लटाक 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 लटाक, लु सेफले हान्ने हान्ने। अब यसो उठाएर पनि दिनु पऱ्यो नि सेफ अलिकति।
पनिर पनि हुन्छ।
बाफ रे बाफ। यहाँ चाहिँ भोलि हनुमान जयन्तीको लागि है उयो गर्नुभएको रहेछ, अनि के भन्छ रेडी गर्नुभएको रहेछ। अनि भोलि चाहिँ हनुमान जयन्ती रहेछ नि त,
हाम्रो यहाँ फेरि कहाँबाट आउनुभएको रे?
त्यो भएको कारण।
दार्जिलिङबाट।
दार्जिलिङबाट।
दार्जिलिङदेखि NRD vlog आउनुभएको छ है।
हजुर।
अनि साइकल यात्री, विश्व साइकल यात्री, अब चाहिँ उहाँ अल ओल्ड वर्ल्डको लागि चाहिँ पुरै उहाँ चाहिँ साइकल यात्राको तयारीमा हुनुहुन्छ। नेपालको विभिन्न ठाउँहरूमा घुमिसकिसक्नु भएको छ, केही ठाउँहरू बचेका छन् र त्यसपछि उहाँको चाहिँ वर्ल्ड टुरको लागि तयारी छ।
राज्यभरि
उहाँको लागि चाहिँ हाम्रो हनुमानजीबाट आशीर्वाद मिलोस्।
हनुमानजीबाट पुरै हुनेछ। ल।
Okay, thank you sir, Thank you sir, okay, thank you.
है।
यति साह्रो माया, यति साह्रो उयो सपोर्ट त मैले यहाँनिर हाम्रो नेपालमा आएर पाएको छु है, अरू जग्गा कहीँ पनि पाएको छुइनँ है।
जय श्रीराम।
जय श्रीराम है।
हनुमानजीको फोटो देखाइदिनुहोस्।
अनि यहाँनिर चाहिँ भोलिको लागि तयारीमा है, तयारीमा टक्कै हेर्नुहोस् त मस्त है। भोलि त हनुमान जयन्ती रहेछ। आज बिहानै फेरि मैले हनुमानको मूर्ति पनि पाएको छु सर।
ए हो र?
हजुर सर, हो, बिहानै पो मैले त।
हो नि? कसले दिनुभयो?
हाम्रो डाक्टर सरले दिनुभएको हनुमानको मूर्ति, अरू के भन्छ रुद्राक्षको मालाहरू दिएको।
जय जय
जय श्रीराम है। अनि त्यही हो। अनि भोलि हनुमान जयन्ती रहेछ, अनि त्यही कारणले गर्दा त्यस्तो मजाले सजाउनु भएको चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ सरहरूले। बाप रे बाप है।
अहिलेको काम हो यो।
हजुर।
विशेष हामीले चाहिँ सबैजनाले
हजुर।
सबैको साथ।
हजुर।
होइन,
ल त है, अब भोलि हनुमान जयन्तीको पनि भ्लग आउँछ है त। ल भोलि त फुल हनुमान जयन्तीको भ्लग आउनेछ मेरो तर्फबाट त हजुरहरूलाई। ल त एकछिनबाट मिलौँ होला, हामी यहाँनिर एकछिन बस्नेछौँ। ल के ल के।